प्रत्यक्षतर्फ एक सिट र समानुपातिकतर्फ सबै दलले प्राप्त मतको 3% प्राप्त दललाई मात्र राष्ट्रिय दलको मान्यता दिने कानुनी व्यवस्था भए अनुसार अहिले नेपालमा 6वटा मात्रै राष्ट्रिय दल छन्। राष्ट्रिय दल बाहेकका अन्य दलहरूले आफ्नो चुनाव चिन्ह प्रयोग गर्न समस्या आउने देखिएकाले सङ्घर्ष समिति गठन गरेका छन्। आयोगले कानुनको कार्यान्वयन नै आफूहरूको दायित्व भएकाले त्यही अनुसार कार्य गर्ने बताएको छ।
जबसम्म ऐनमा यी यस्ता खालका व्यवस्थाहरू रहिरहन्छन् त्यही अनुसार नै निर्वाचन व्यवस्थापन गर्नुपर्छ र आयोगसँगको मात्रै चाहिँ उहाँहरूको अनुरोधले ऐनमा चाहिँ खास परिवर्तन हुन नसक्ने भएको हुनाले उहाँहरूले यो व्यवस्थालाई चाहिँ बुझिदिनु पर्दछ। निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गर्ने बेलासम्म सबै स्थानीय तहका केन्द्रसम्म हामीले अन्तिम मतदाता नालीलाई छपाई गरेर उम्मेदवारी प्रक्रियामा सहजता ल्याउनको लागि त्यो काम पनि ढुवानी गरेर त्यहाँ पुर्याउने काम पनि गर्छौँ।
अद्यावधिक पछि प्राप्त अन्तिम मतदाता नामावली नै मतपत्र छाप्नेदेखि मतदान केन्द्र निर्धारण गर्ने सम्मका योजना तर्जुमा गर्ने आयोगको आधार हो। प्रत्येक स्थानीय तहमा निर्वाचन अधिकृत तोक्नु पहिले प्रत्येक जिल्लामा एक मुख्य निर्वाचन अधिकृत तोक्ने गरी विस्तृत कार्ययोजना यही साताभित्र नै निष्कासन गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। विस्तृत कार्ययोजनामा मुख्य निर्वाचन अधिकृतको नियुक्ति, निर्वाचन कार्ययोजना र निर्वाचन सम्पन्न गर्न चाहिने मतपत्रदेखि डोरीसम्मका 60 प्रकारका सामान व्यवस्थापनको कार्ययोजना हुनेछ। विस्तृत कार्ययोजनामा निर्वाचन प्रक्रिया केन्द्रित भएर मोटामोटी निर्वाचन कार्ययोजना प्रकाशित गरिने भए पनि स्थानीय तहमा निर्वाचन अधिकृतको नियुक्ति, कार्यालय स्थापना, तालिम, उम्मेदवारी दर्ता, नाम फिर्ता, दाबी विरोध, अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह वितरण, प्रचार प्रसार र मतगणनाका कार्यहरू सम्पन्न गरिसक्नुपर्ने समयावधि किटान गरेर निर्वाचन आयोगले कार्ययोजनाको पुनः प्रकाशन गर्नेछ। अन्तिम मतदाता नामावली प्रकाशनलाई निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नु अगावै सम्पन्न गर्ने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। कार्यालय स्थापनाका लागि 2 महिनासम्म प्रयोग गर्न मिल्ने गरी 3वटा भवनको खोजी गर्नका लागि आयोगले पालिकाहरूलाई पत्राचार गरिसकेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ।